भक्तपुर जिल्लाको सिपाडोल गाविस वडा नम्बर 6 मा अवस्थित केदारनाथको शिर डोलेश्वोर महादेव संरक्षण तथा विकास समितिले यही मिति 2069 साल वैशाख 27 गतेदेखि जेठ 3 गतेसम्म यहाँ भइरहेको गुरु योजना कार्यान्वयनको लागि आयोजना गरिएको श्रीमदभागवत सप्ताह ज्ञान महायज्ञमा वाचन पण्डित दिनबन्धु पोखरेलज्यूबाट वाचन हुने श्रीमदभागवत सप्ताह ज्ञान महायज्ञमा पाल्नुहुन सम्पूर्ण भक्तजनहरूलाई आमन्त्रण गर्दछौँ। यस सिपाडोल गाविसको यो केदारनाथको श्री डोलेश्वोर महादेव मन्दिर विश्वको हिन्दूहरूको महान तीर्थस्थल हो। यो चार धाम मध्येको एक धाम। यहाँको दर्शन नगरिकन चार धामको यात्रा पुरा हुँदैन भन्ने भनाइ एवं जुन केदारनाथ महादेवको चाहिँ शिरोभाग यो हो भनी चाहिँ घोषणा भइसकेको अवस्थामा जुन हामीले चाहिँ यहाँको गुरु योजना लाई चाहिँ अगाडि मूर्त रूप दिनको लागि चाहिँ आयोजना गरेको भागवत सप्ताहमा यहाँहरूको सक्रिय सहभागिताका साथै जुन हामीले यो अहिले गुरु योजना चाहिँ लगभग हाम्रो चाहिँ 8.5 करोड रुपियाँको चाहिँ लागत चाहिँ लाग्ने देखिएको छ। र यो 8.5 करोड रुपियाँमा पनि लगभग चाहिँ हाम्रो जुन सम्पूर्ण मन्दिरहरूको चाहिँ हामीले छुट्टा छुट्टै गरेका छौँ, जस्तै गणेश मन्दिर, मुख्य मन्दिर, यो सबै मन्दिरहरूको चाहिँ विकासको लागि चाहिँ अब धेरैजना दाताहरूले चाहिँ धेरैवटा संरचना चाहिँ निर्माण गर्ने चाहिँ वचनबद्धता व्यक्त गरिसक्नु भएको छ। साथै यो हाम्रो प्राङ्गणमा जति पनि मार्बल लाग्छ, मार्बल जति सबै म व्यवस्था गर्छु भनेर एकजना हाम्रा दाताले बोलिसक्नु भएको छ। मुख्य मन्दिर पनि बनाइदिने दाता आइसक्नु भएको छ। त्यस्तै अरू अरू सानातिना अरू मन्दिरहरू पनि छ, त्यसलाई पनि बनाउनको लागि चाहिँ दाताहरू चाहिँ एकदम सक्रिय रूपमा चाहिँ लागिरहनु भएको छ। उहाँले चाहिँ वचनबद्धता व्यक्त गरिरहनु भएको छ। यो अवस्थालाई हेर्दाखेरि चाहिँ हामीले यो जुन हाम्रो गुरु योजना छ 8.5 करोड रुपियाँको, यो चाहिँ हामीले यथाशीघ्र चाँडै लगभग चाहिँ हाम्रो अनुमानमा चाहिँ 5 वर्षमा चाहिँ यो योजना चाहिँ कम्प्लिट हुन्छ भन्ने चाहिँ हामीले चाहिँ अपेक्षा लिएका छौँ। र यहाँ दाताहरूले चाहिँ दान गर्ने चाहिँ ऊ पनि एकदमै बढिराखेको छ। अस्ति मात्रै पनि एकजना दाताले चाहिँ यहाँ मन्दिरको लागि चाहिँ 20 रोपनी जग्गा चाहिँ म दान गर्छु भनेर नगरकोटको जग्गा चाहिँ 20 रोपनी मन्दिरको नाममा चाहिँ दिने चाहिँ वचनबद्धता पनि व्यक्त गरिसक्नु भएको अवस्था छ। त्यस्तै अस्ति अब एकजना हरिद्वारका जगतगुरु पनि आउनु भएको थियो। उहाँले पनि यो के मन्दिर चाहिँ एकदमै यो हिन्दूहरूको लागि जुन यो शिव जुन पशुपतिनाथको मन्दिर छ, यो पशुपतिनाथको मन्दिर भन्दा नि एकदम शक्तिशाली मन्दिर रहेछ यो मैले भनेर उहाँले एकदम ध्यान दृष्टिले हेर्नु भएर उहाँले चाहिँ यो चाहिँ शक्तिशाली मन्दिर यहाँ चाहिँ अब नागको पनि रहेछ, पानीको मूल छ यहाँ भनेर उहाँले चाहिँ एकदम ध्यान दृष्टिले हेरेर चाहिँ यो ठाउँमा चाहिँ म एउटा कुटी बनाएर चाहिँ यहाँ चाहिँ ध्यान गर्छु, तपस्या गर्छु भनेर उहाँले चाहिँ त्यो कुटीको पनि शिलान्यास गरेर गइसक्नु भएको अवस्था छ। त्यो ठाउँको लागि पनि दाताले चाहिँ 5 रोपनी जग्गा चाहिँ उहाँलाई चाहिँ त्यो कुटीको लागि चाहिँ दान गर्नुभएको छ। यहाँको चाहिँ अब त्यही अनुसार चाहिँ हामीले यो विभिन्न उसको लागि प्रचार प्रसार पनि गरिरहेका छौँ र यहाँहरूको चाहिँ सक्रिय सहभागिताको लागि चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
ताली। कति मिनटको भन्नुभयो?
धेरै भएन।